भने उताउ आए तापनि तपाईँ र हामीले छर्नुभयो भने, परमेश्वरको राज्यमा छर्नुभयो भने तपाईँ र हामीले आनन्दको बिटा कटनी गर्नु पाइँदैन। जसले रोप्छ त्यसले कटनी गर्दछ। हेर्नुहोस्, नरोप्नेको कटनी कहिले पनि हुँदैन, नरोप्नेको कटनी कहिले पनि हुँदैन। हरेक कुरामा तिमीहरू धनी तुलिनेछौ। किन? उदार चित्तले दिएको कारणले गर्दाखेरि, लोभ नगरेको कारणले, गनगन नगरेको कारणले, चित्तले, ठुलो चित्तले म दिन्छु भनेर हर्षित भएर रमाएर नाच्दै दिएको कारणले गर्दाखेरि, हाँस्दै दिएको कारणले गर्दाखेरि चाहिँ आज धनी हरेक कुरामा, हरेक कुरामा, एउटा कुरामा होइन, हरेक कुरामा, हामीले चाहिने सबै कुरामा धनी तुलिनेछ। छर्छ, गरिबहरूलाई छर्छ, त्यसलाई के गर्छ अरे? धार्मिकताको फलहरू के गर्छ? बढाउँदछ। यहाँनिर हामीलाई के भन्छ भने छर्नेको बारेमा आज मलाई परमेश्वरले भन्नुभयो, तैँले यो छर्नेको टपी लिएर बोल्नै पर्छ भनेर भन्नुभयो। खानालाई बिउ र खानालाई भोजन दिनेले तिमीहरूलाई बिउ दिनुहुन्छ र त्यसले वृद्धि गराउनुहुन्छ। तिमीहरूका धार्मिकताको फलहरू बढाउनुहुन्छ। तिमीहरूको ठुलो के धार्मिकताको फलहरू बढाउनुहुन्छ। के भन्छ भने धार्मिकताको फलहरू बढाउनुहुन्छ भनेको छ। अनि छर्नु भनेको छ, यहाँ छर्नु फेरि भनेको छ, छर्नुलाई हेर्नुहोस् है, छर्नु। अब कहाँ छर्ने, के गर्ने? अब हामी भ्रममा छौँ। आँसुको साथमा छर्नेले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। हेर्नु त, आँसुको साथले छर्नेले चाहिँ आनन्दको गीत गाउँदै कटनी गर्नेछन् र जो रुँदै रुँदै बिउ बोकेर छर्नलाई जान्छ त्यसले फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछन्। हेर्नुहोस् त, जो चाहिँ रुँदै रुँदै छर्छन् अरे, जो रुँदै छर्छन्, रुँदै छर्नेले चाहिँ के गर्छ त? आनन्दले गीत गाउँदै उहाँले चाहिँ कटनी पनि गर्छ अरे। जसले रुँदै छर्छ, छर्ने बेलामा सजिलो हुँदैन, छर्नुलाई दारा किटाइ पर्छ, छर्नुलाई रुवाबासी हुन्छ, छर्नुलाई गाह्रो पर्छ, छर्नुलाई भनेको त साह्रै पर्छ, छर्नुलाई गाह्रो पर्छ। हेर्नुहोस् है, त्यो छर्नेलाई गाह्रो परेको हुन्छ अनि छरिसकेपछि चाहिँ आनन्दको कटनी हुँदछ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि कहाँ छर्ने? छर्नुको लागि तपाईँ हामीले छर्ने ठाउँ देखेको हुँदैनौँ, तर तपाईँ हामीले मात्रै, मण्डलीले मात्रै होइन, तर अगुवा पास्टरले पनि छर्ने ठाउँ देखेको हुँदैन। पास्टर अगुवाले नै छर्ने ठाउँ देखेको छैन भने मण्डलीले झन् देख्दैन, झन् देख्दैन। त्यसै कारणले गर्दाखेरि आज हामीलाई छर्नुलाई बिउ परमेश्वरले दिनुभएको छ, छर भनेर बाटो देखाइदिनु भएको छ। तर तपाईँहरू छर्ने ठाउँमा तपाईँहरूले छर्नुहुन्न। हेर्नुहोस् है, तपाईँहरू काँडाघारीमा छर्नुहुँदैछ कि आज तपाईँले ढुङ्गारीमा छर्दै हुनुहुन्छ? हेर्नुहोस्, आफूले यदि कटनी गर्ने यदि हो भने आनन्दले तपाईँहरू आनन्द साथ गीत गाउँदै कटनी गर्ने यदि हो भने तपाईँले आफ्नो ठाउँमा तपाईँले भन्नुहोस् कि आज प्रेरितको पुस्तकमा भन्नुभएको छ कि 1:8 पदमा भन्नुभयो, यरूशलेम बनाऊ, यरूशलेम बनाऊ। त्यसै कारण आफ्नो ठाउँमा यरूशलेम बनाउनुपर्छ पहिले। हेर्नुहोस्, त्यसै कारण यरूशलेम बनाऊ भनेको अर्थ के हो भन्दाखेरि पहिले आफू बसेको मण्डली बनाउनुपर्छ। हेर्नुहोस्, आज परमेश्वरले मलाई किन आज दिनुको बारे आज तपाईँ र हाम्रो बिचमा मलाई बोल्नुलाई आउनुभयो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, आज चाहिँ दिने समय, आज छर्ने समय, यो महिना, आज डिसेम्बर महिना, नोभेम्बर र डिसेम्बर महिना चाहिँ तपाईँहरूको छर्ने समय यही हो। आज विश्व मण्डलीले छर्ने समय यो हो। तैँले बोल्नुपर्छ, मलाई परमेश्वरले भन्नुभयो। आज विश्व मण्डलीले छर्नुपर्छ, तर आज छर्ने ठाउँ देखेको छैन, तैँले देखाइदिए त्यो ठाउँ भन्नुभयो। त्यसै कारणले मैले आज यो वचनहरू मैले पदहरू लिएर आएको छु। हालेलुया। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, परमेश्वरको वचनले जे भनेको छ कि आज प्रेरितको पुस्तकमा भनेको छ, आज प्रेरित 1:8 पदमा भन्नुभएको छ कि आज यरूशलेम बनाऊ। त्यसै कारण तपाईँ र हामीले आज यो महिना चाहिँ नोभेम्बर डिसेम्बर महिना के हो भन्दाखेरि तपाईँ र हामीले दिने बनाउने महिनाहरू, छर्ने महिनाहरू हो। हालेलुया। छर्ने महिनाहरू हो, दिने महिनाहरू हो। कहाँ दिने तपाईँहरू? अब कहाँ छर्ने आज तपाईँहरू दिने कहाँ हो, छर्ने कहाँ हो, रोप्ने कहाँ हो तपाईँहरू? आज मण्डली, आज पास्टर त भ्रममा छ, पास्टर त भ्रममा छ। मण्डलीले कहाँ छर्ने, कहाँ रोप्ने? हेर्नुहोस्, आज पास्टरले त सही ठाउँमा छर्नु सकेको छैन। आफ्नो मण्डली लथालिङ्ग बनाएर अर्काको मण्डलीमा छरिरहेको छ। आफ्नो देश लथालिङ्ग बनाएर अर्काको देश बनाउँदैछ। हेर्नुहोस्, आफू बनिने मान्छेले, आफू जो मान्छेले बनिँदैछ नि त्यो मान्छेले आफ्नो जग्गामा छर्छ। हेर्नुहोस्, पहिले म बनिन्छु अनि म मेरो मण्डली बनाउँछु, मेरो परिवार बनाउँछु, मेरो देश बनाउँछु। हेर्नुहोस्, पहिले बनाउनुतिर लाग्छ। बनाउने मान्छेले पहिले छर्छ। हेर्नुहोस् है, पहिले छर्छ, आफ्नो ठाउँलाई छर्छ। के मैले बेलागी बसेर, त्यो छानाको झुप्रामा बसेर, प्लास्टिकको तातोमा बसेर मैले त्यो बाइबल स्कुल राख्नु मलाई के त्यस्तो साह्रो थियो र? म दमकमा बसेर पनि गर्नु सक्ने थिएँ नि, मैले बिल्डिङ भाडा लिएर पनि गर्नु सक्ने थिएँ, तर मैले इन्डियामा गएर पनि म गर्नु सक्ने थिएँ, म काठमाडौँ बसेर पनि म गर्नु सक्ने थिएँ, तर मैले धरानमा गएर पनि म बाइबल ट्रेनिङहरू राख्न सक्ने थिएँ, कन्फरेन्सहरू राख्न सक्ने थिएँ। मेरो स्वार्थीमा हो भने, तर परमेश्वरको उपस्थितिमा म जहाँ थिएँ त्यहीँ मैले गर्नुपर्छ। हेर्नुहोस्, मैले बनाउनुपर्छ। मेरो छिमेकी, मेरो छर छिमेकीलाई, मेरो ठाउँमा मेरो छर छिमेकीमा भएको मान्छेलाई, मेरो छिमेकी मण्डलीलाई मैले शिक्षा दिनुपर्छ, मेरो छिमेकी मण्डलीलाई दिनुपर्छ भनेर मैले त्यो ठाउँमा मैले त्यो तातो प्लास्टिकको तातोमा बसेर त्यो 2011देखि 15को अवधिसम्म, 5 वर्षको अवधिमा 10 ब्याचसम्म गर्नुलाई सफलता भयो परमेश्वरको उपस्थितिमा। हालेलुया। हेर्नुहोस्, हाम्रो आफ्नै स्वार्थी भयो भने अर्का ठाउँमा राम्रो राम्रो बिल्डिङ लिएर गर्नु सक्ने थियो, अर्को ठाउँमा गर्नु सक्ने थियो, तर परमेश्वरको इच्छा त्यो होइन। आफ्नो ठाउँ बनाऊ भनेको छ, आफ्नो ठाउँ बनाऊ, आफ्नो छिमेकी बनाऊ, हेर्नुहोस्, आफ्नो देशलाई बनाऊ। त्यसै कारणले गर्दाखेरि आज भ्रममा होइन, अगुवारै भ्रममा होइन। त्यसै कारण मण्डली सुन्नुहोस्, कान थापेर सुन्नुहोस्, परमेश्वरको वचनले भन्छ छर, आज छर, आफ्नो मण्डलीमा छर, आफ्नो छर मण्डलीमा छर। हेर्नुहोस्, आफ्नो मण्डलीमा छर। अनि कटनी गर्नलाई तपाईँहरूले धार्मिकताको फलहरू बढ्नेछ, धार्मिकताको फलहरू बढ्नेछ, प्रशस्त बढ्नेछ, प्रशस्त प्रशस्त बढ्नेछ। हेर्नुहोस्, प्रशस्त बढ्नेछ। रुँदै रुँदै छर्यो भने चाहिँ आनन्दको बिटाहरू बोकेर आनन्दले घर फर्किनेछ। तपाईँहरूले छर्यो भने, मैले एक दिन छरेको थिएँ, 2011देखि मैले 15 दिनसम्म, आज 2015सम्म मैले छरेको कारणले गर्दाखेरि म आनन्द छु। मैले काम गरेको छुइनँ यहाँ आएर, म आनन्द छु। किन आनन्द भयो मलाई? किन शान्ति भयो मलाई? किन भन्दाखेरि चाहिँ आज मैले रोपेको छ, छरेको छ, प्रशस्तले कटनी भइरहेको छ। हेर्नुहोस्, कटनी छर्यो भने एक दिन कटनी हुन्छ। हेर्नुहोस्, आज नाच पलकमा कटनी हुन्छ। तपाईँले आज छर्दाखेरि हेर्नुहोस्, किनभने चाहिँ आज आनन्दको बिटा बोक्नुको लागि हामीले छर्नु पर्दछ। आज छर्ने समय हो। तपाईँ हामीले देख्छौँ कि आज छर्नु, आज दिने समय हो। अब क्रिसमसमा हाम्रो पास्टरलाई के दिने? आज 10 रुपियाँ गोटाको एउटा एउटा के के किनेर लगेर दिउँ हौ। अब नदिउँ भने नि मण्डली ल्याएन भन्ने, लानुपर्छ। अब के लानुपर्ने? यस्तै लानु यहाँ चाहिँ अब यसो हेर्दाखेरि छान्दाखेरि छानिन्छ होइन। नेपालमा हो भने चाहिँ दोकानले ल्याउ ल्याउ कपडा अलिक कम्ती कम्ती दामको ल्याऊ है, नफाट्ने अलिक बलियो पास्टरलाई 1 वर्ष होइन 5 वर्ष नफाटोस् पास्टरले, लाउँदा लाउँदा 5 वर्ष चाहिँ लागेको लागेको गर्छ पास्टरले। हाम्रो पास्टरले दाम पनि कम्ती पर्ने, नफाट्ने बलियो ल्याऊ है, हामी मण्डली त्यसो भन्छ। हेर्नुहोस् त, अनि त्यो पास्टरलाई एउटा कपडा लगाएर पास्टर बाबु ए कपडा ए, हामीले त्यो एउटा पास्टरलाई एउटै नफाट्ने कपडा 5 वर्ष लाउने कपडा लाँदाखेरि हामीले दिएको हो, परमेश्वरले आदर गरेको हो। हामीलाई परमेश्वरले आज यहाँनिर भन्छ कि वचनले भन्छ तपाईँलाई प्रशस्तले, सानो कुरा दिँदाखेरि त प्रशस्तमा तपाईँको इनाम घुम्दैन भने आज तपाईँले चर्चलाई दिँदाखेरि कत्रो ठुलो आशिष छ होला। चर्च त मण्डलीको हो, चर्च मण्डलीको हो। आज मण्डलीमा आज के भन्छ, मण्डलीमा भनेको छ, प्रेरितको पुस्तकमा भनेको छ भने नि साझे सम्पत्ति भनेको छ। त्यसै कारण मण्डलीले चाहिँ के हो भन्दाखेरि आज मण्डलीले चर्चमा सबै कुरो गिफ्ट दिने र ल्याउने समयहरू आएको छ। छर्ने र रोप्ने समय परमेश्वरको राज्यमा छर्ने र दिने समय आएको छ। हेर्नुहोस्, तपाईँ र हामीले आज विदेशतिर कहाँ कहाँतिर लम्किनु भन्दाखेरि, अर्काको जग्गामा रोप्नु भन्दाखेरि आफ्नो खुद्रिकामा पैसा हालेर म सालमा अब मेरो चर्चमा यो गर्छु भनेर आज तपाईँहरूले एउटा थोरै थोरै सेन सेन पैसा भेला पारेर आज वर्षमा मण्डलीमा तपाईँले एउटा सामान किन्नु सकिन्छ। हेर्नुहोस्, त्यही हो तपाईँले रोपेको। तपाईँले एकैचोटि किन्नु सक्नुहुन्न, ठुलो कुरो किनेर दिनु सक्नुहुन्न। ठुलो कुरो किनेर तपाईँहरूले आज 1500को सामानहरू किनेर एकैचोटि चर्चमा तपाईँले गिफ्ट वितरण गर्नु सक्नुहुन्न। तर तपाईँहरूले आज वर्ष दिनसम्ममा $10 $10 राख्दै लाग्यो भने कति हुँदछ? तपाईँले त्यसरी पनि राखेर आफ्नो मण्डलीमा तपाईँहरूले आज दिनु सक्नुहुन्छ। जसले रोप्छ त्यसले कटनी गर्दछ। हेर्नुहोस्, नरोप्नेको कटनी कहिले पनि हुँदैन, नरोप्नेको कटनी कहिले पनि हुँदैन। त्यो आनन्दको गीत गाउँदैन। हेर्नुहोस्, तपाईँहरूले होला कतिले भन्छ पैसा लगेर चर्चमा थुपार, तेरो सम्पत्ति जति त्यहाँ लगाएर थुपार, यहाँ खानु छैन लाउनु छैन भन्छ। बुढाको किच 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 किच, बुढोले किच किच गर्दाखेरि बुढीलाई धेरै आँसु आउँछ। हो, म परमेश्वरको राज्यमा केही गर्छु भन्ने मेरो थियो, तर मेरो बुढोले किच किच गरेको गरेकै गर्छ। हो, बुढी रुइरहेको हुन्छ, तर बुढी किच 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 गर्ने हुन्छ। बुढोले बुढो परमेश्वरको राज्यमा केही गर्छु भन्ने हुन्छ। जो जाँगर भनेको म यसपालिको सालमा म एउटा गिटार किनेर म चर्चमा गिफ्ट दिन्छु, म यसपालिको सालमा ड्रम सेट किनेर दिन्छु, म यसपालिको सालमा चाहिँ म एउटा क्यामेरा किनेर दिन्छु, म यसपालि चाहिँ म यो किनेर दिन्छु, आज म चर्चमा यो काम गर्छु आज भनेर चाहिँ आज एउटा बुढाबुढीमा चाहिँ एउटा बुढोको मनमा चाहिँ के हुन्छ, यस्तो भित्रबाट परमेश्वरको अब जोस र जाँगरले भरिराखेको हुन्छ, म यो गर्छु। तर बुढी भन्छ के तेरो बाउ गर्नु त्यो पैसा छाँटिराखेको, खानुपर्छ खानुपर्छ, बजारतिर हिँड्नु नि हिँड्नु, बजारतिर हिँड्नु, बजारमा हिँड्नु त लुगा लगाइहाल्नु, राम्रो लुगा लगाइहाल्नु न, यस्तो मान्छे देख्दा राम्रो देख्छ, के दिनु पर्यो चर्चमा? छ त त्यही चर्चमा, छ चर्चमा। तर हामीले लुगा फेर्छौँ नि, लुगा फेर्छौँ, त्यसरी लुगा फेरेको जस्तै हामीले चर्चमा पनि सामान फेरौँ न, राम्रो राम्रो। यसपालको किन थतरे ड्रमसेट 10 वर्ष बजाउने हौ, अर्को नयाँ पनि बजाउँ न, होइन र? किन त्यही किप मात्रै जहिले तहिले सफाइ राख्ने, अर्को किप पनि नयाँ ल्याएर दिइहालौँ न। किन ड्रमसेट एउटै थतरे बजाइरहने, अर्को पनि बजाइहालौँ न, होइन? किन हामी परमेश्वरको राज्यमा हाम्रो हृदय चाहिँ हिजो अस्ति पनि मैले भन्दै थियो, हृदयलाई हामीले जोगाइराख्ने मान्छेले दिन्छ क्या हो, दिन्छ, प्रशस्त दिन्छ, 1 रुपियाँ 2 रुपियाँ होइन, प्रशस्त दिन्छ, प्रशस्त दिन्छ, प्रशस्त दिन्छ। हालेलुया। त्यसै कारण छर्ने समय चाहिँ यो हो, छर्ने समय यो हो। अनि के हो भन्दाखेरि छर्ने समयमा आनन्दले बिटा कटाउनी गरेर बोकेर घर फिर्केर आउँछ भने आज रुँदै रुँदै भेला पारेर तपाईँहरूले छरेको आनन्दको बिटाहरू बोकिन्छ आनन्दले। हेर्नुहोस् त, आनन्दले भर फर्केर जाँदछ, किनभने चाहिँ सफलता हुँदछ त्यो दिनमा। अनि सफलता भएको दिन त अहौ भन्छ, अहौ सफलता भयो त, तैँले गरेर होइन मैले गरेको त्यो भन्छ। पनि भएको दिनमा चाहिँ सबैको हाँसो आउँछ, हाँसो, यो मैले एउटा थपनी, हाँसो आउँछ, किनभने चाहिँ हाँसो आउँदछ त्यो दिनमा। तर रुँदै छर्नुपर्छ, तर छर्नुको लागि सजिलो हुँदैन। हेर्नुहोस्, छर्नुको लागि सजिलो हुँदैन। छर्नुहोस्, अप्ठ्यारो भए पनि, गाह्रो भए पनि, उताउ चढाउ आए तापनि तपाईँ र हामीले छर्नुभयो भने, परमेश्वरको राज्यमा छर्नुभयो भने तपाईँ र हामीले आनन्दको बिटा कटनी गर्नु पाइँदछ। हालेलुया। हामी उत्पादनको 1 पददेखि हामी सरर पढ्नेछौँ 6 पदसम्म।
केही समयपछि परमेश्वरले अब्राहमको ठूलो जाँच गर्नुभयो।
र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछु। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए।
आब्रामलाई एउटा जाँच आयो। हेर्नुहोस् है, आब्रामलाई एउटा छर्ने बेलामा जाँच आएको छ। हालेलुया। अब जाँच आएको छ। यहाँनिर के भएर आएको छ भन्दाखेरि जाँच आएको छ। अनि जाँचमा के भएको छ? परमेश्वरले भन्नुभयो आज बुढो भएर दिनुभएको एउटा छोरा पनि बलि गर भन्नुभयो। अनि रुवाई आएको आएन, त्यहाँ आए आएन, आँसु आयो कि आएन? आयो नि। आब्रामको आँखामा आँसुहरू आयो। हेर्नुहोस्, आब्रामको आँखामा आँसु आयो। अनि आँसु आउँदै भए पनि आफ्नो छोरा लिएर जानुभयो। अनि यहाँनिर भन्छ कि आब्रामले आफ्नो कमारालाई, म तल पढ्छु, आब्रामले आफ्नो कमारालाई भने, तिमीहरू गधासँग बस, म र यो केटो ऊ पर गएर पूजा गरेर तिमीहरू कहाँ फर्केर आउँछौँ। हेर्नुहोस् त, आब्रामले के भन्यो भने हामी चाहिँ ऊ पर गएर पूजा गरेर आउँछौँ भनेर भन्नुभयो। हेर्नुहोस् है, आब्रामको बोलीको शब्दमा शक्ति थियो। हेर्नुहोस्, किन भन्दा चाहिँ आब्रामको आँखामा छर्ने बेलामा चाहिँ आँसु बगेको थियो। किनभने आफ्नो छोरा त बलि गर भन्दैछ, एउटै छोरा छ, उसको सन्तानै थिएन, एउटै छोरा बलि गर भन्दाखेरि चाहिँ आज आब्रामलाई पनि धेरै गाह्रो परेको थियो, आँसु बगेको थियो। अनि त्यतिखेर चाहिँ भन्यो कि आज आब्रामले के भन्यो भन्दाखेरि लड्नुभयो, जानुभयो। यहाँनिर हामी पढेको छौँ, बुझेको छौँ। यहाँनिर अझै पढ्नुहोस्, बुझ्नुहोस्। आज हामी धेरै पढिरहेकौँ भने, यहाँ घोरिरहेकौँ भने हामी टाइम छैन। अनि त्यहाँदेखि आब्रामले भन्नुभयो कि आब्रामले आफ्नो कमाराहरूलाई चाहिँ यहीँ बस है गधासँग, तर हामी चाहिँ पर गएर पूजा गरेर फर्केर आउँछौँ है भनेर भन्नुभयो। अनि फर्केर आउँछौँ है भनेपछि उहाँहरू बाबु छोरा जानुभयो। अनि यहाँनिर माथि पुगेपछि यहाँनिर के भनेको छ फेरि भन्दाखेरि हामी पढिबस्दैनौँ, तपाईँहरू घर गएर राम्रो पढेर बुझ्नुहोस्। अनि यहाँनिर के भनेको छ भन्दाखेरि आज उत्पत्ति 22 आज हामीले 1 देखि 6 पदमा हामी पढ्दै 5 पदमा पढेको छौँ। अनि 6 पददेखि लगेर हामी 18 पदसँगै पढ्छौँ घरमा गएर, तर यहाँ हामी पढिबस्दैनौँ। मैले छोटकारीमा अलिअलि अलिक टिपेको छु यहाँ, किनभने टाइम छैन भनेर। अनि अब्रामले भने, छोरो परमेश्वरले नै होमबलिको निम्ति थोबा जुटाउनु हुनेछ। हेर्नुहोस् है, आज यहाँ छोराले चाहिँ यहाँ माथि भनेको छ कि बाबा तपाईँले दाउरा पनि बोक्नुभयो, छुरी पनि बोक्नुभयो, तर होमबलिको थोबा चाहिँ खोइ भनेर छोराले बाबालाई प्रश्न गर्नुभयो। आज यहाँनिर 6 पददेखि 6 पदतिर 7 पदमा भन्नुभयो छोराले। अनि यहाँनिर 7 पदमा भन्दाखेरि चाहिँ 8 पदमा बाबाले भन्नुभयो कि होमबलिको लागि थोबा चाहिँ कसले जुटाउनुहुन्छ? कसले? परमेश्वरले नै जुटाउनुहुन्छ। होमबलिको लागि थोबा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ भनेर आब्रामले विश्वास साथ छोरासँग बोल्नुभयो। हेर्नुहोस्, तर तपाईँ र हामीले विश्वास साथ आज आब्रामले चाहिँ छोरालाई विश्वास दिलाउँदै आज जानुभयो। अनि यहाँनिर चाहिँ के भएको छ त भन्दाखेरि धेरै सन्तानहरूद्वारा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने तैँले मेरो वचनलाई पालना गरिस्। यहाँनिर मैले फेरि छोटकारीमा 18 पदमा लगेँ, किनभने म यहाँ पढेर म धेरै सुनाइबस्दिनँ, किन यहाँ बिचमा तपाईँहरू पढ्नुहोस्। आज तपाईँहरूले पढेन, यहाँ मैले सबै पढेर सुनाइबस्यो भने तपाईँहरू घरमा गएर पढ्नुहुन्न, बाइबल एउटा कुना फ्याँक्नुहुन्छ, एक हप्तासम्म तपाईँहरूको मोबाइलमा ध्यान जान्छ। त्यसै कारणले गर्दाखेरि मैले छोटकारीमा दिएको। यहाँनिर तपाईँहरूले भन्नुहुन्छ, यहाँनिर आब्रामले आज के हो भन्दाखेरि नि एउटै इसहाकलाई आँखामा आँसु बगाउँदै भए पनि छर्नु गयो कारणले गर्दाखेरि परमेश्वरले थुम्बा जुटाइदिनु भयो होमबलिको निम्ति। अनि परमेश्वरले आब्रामलाई भन्नुभयो कि विश्वासको पिता भनेर। हेर्नुहोस्, विश्वासको पिता भनेर। तपाईँहरू विश्वासको पिता, आज तपाईँहरूले पनि आज उन्नति र प्रगति आज के हो भन्दाखेरि अब्राहमलाई आज सबै जातिद्वारा तँ एउटा विश्वासको पिता, अब परमेश्वरले भन्नुभयो कि तँद्वारा नै आशिष पाउनेछु, यो सबै जातिले आशिष पाउनेछ भनेर भन्नुभयो। किनभने चाहिँ अब्राहमलाई विश्वासको पिता भन्नुको अर्थ नै आज एउटै उसको छोरालाई पनि बलि दिनुलाई गएको कारणले गर्दाखेरि चाहिँ आज उहाँलाई विश्वासको पिता भन्नुभयो। हेर्नुहोस्, कामद्वारा नै उहाँले गर्नुभयो, कामद्वारा उसले चाहिँ कामद्वारा गर्नुभयो, कामद्वारा नै अब्राहम विश्वासको पिता बन्नुभयो कामद्वारा। किन कामद्वारा? कुन कामबाट भन्दाखेरि आफ्नै एउटै पुत्र पनि बलि गर्नुलाई गएको कारणले गर्दाखेरि। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरको राज्यमा उहाँले दिनुभएको उहाँमै छर्नु जानुभयो। त्यसै कारणले गर्दा तपाईँ र हामीले आज छर्नुको लागि हो, अब्राहमलाई पनि आँसु आयो, तपाईँ हामीलाई नि आँसु आउँछ चर्चमा दिनुको लागि। आज पास्टरलाई देऊ भनेको छैन मैले, चर्चको तपाईँहरू चर्चको सामानहरू जे जे चाहिन्छ तपाईँहरूलाई जे अगुवाई हुन्छ तपाईँ छर्नुहोस्। छर्नुको लागि मैले बोल्दैछु, छर्नुको लागि। अब्राहमलाई त्यो दिन छर्नु जाँदाखेरि चाहिँ के गरेको थियो? आँसु आएको थियो। आफ्नो छोरा एउटै पनि छर्नु जाँदै थियो। कहाँ छर्नु जाँदै थियो? आज उहाँ छर्नु जाँदै हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि अनि अब्राहमले विश्वास गरेको कारणले गर्दाखेरि अब्राहमले आज होम बलिको निम्ति थोपा जुट्नुभयो अनि अब्राहम विश्वासको पिता बनिनु भएको छ। कारणले गर्दाखेरि तपाईँ हामीले पनि छर्नुको लागि कठिन होइन, आँसु बगाएर तपाईँले छर्नुभयो भने तपाईँहरूले कटनी गर्नेछ कि प्रशस्तको धार्मिकताको फलहरू बढाउँदै तपाईँहरूको जीवनमा उन्नति र प्रगतिले भरिँदै तपाईँहरूले माग्ने होइन दिने तपाईँहरू हुनेछ। प्रशस्तमा दिने मण्डली हुनेछ, गरिब मण्डली होइन, तपाईँहरू दिने मण्डली हुनेछ। गरिब मण्डलीहरूलाई अरूलाई दिने मण्डली हुनेछ। पहिले चाहिँ आफ्नो मण्डली बनाउनु पर्दछ, पहिले आफ्नो मण्डली बनिनु पर्दछ, बनाउनु पर्दछ, धनी हुनु पर्दछ। अनि धनी भएपछि पो अनि मेरो कचौरा भरेर पोखिन्दछ भनेछ नि, मेरो कचौरा चाहिँ भरेर पोखिन्दछ। कचौरा आफ्नो रित्तै छ, अर्काको भराउनु भन्दा हुन्छ? हुन्छ। आफ्नो त रित्तो छ, अर्काको भराउँदा हुन्छ? भरेर पोखिने, आफूदेखि चाहिँ पोखिने, आफ्नो मण्डली भरेर पोखिने अरू मण्डलीमा चाहिँ, अनि चाहिँ अरू मण्डलीलाई धनी बनाउने। आफ्नो मण्डलीमा टुराहरू छ, हो म पनि टुरा, मेरो बाबुको मैले प्रेम नपाएको मान्छे हो, मैले मेरो बाबुको प्रेम पाइनँ। टुरा हुनु कस्तो हुन्छ भनेर चाहिँ मैले चाखेको छु, मैले चाखेको छु। म ठुलो भएर टुरा भएको मान्छे होइन, म बालकालमा टुरा भएको मान्छे हो। टुरा टुरीलाई मैले दिन्छु भनेर प्रतिज्ञा गरेको छु, मैले विधवाहरूलाई दिन्छु भनेर प्रतिज्ञा गरेको छु, गरिबलाई पनि मैले दिन्छु भनेर प्रतिज्ञा गरेको छु। मेरो परमेश्वरसँग म तपाईँको काम गर्छु भनेर मैले प्रतिज्ञा गरेको छु। म दिन्छु पनि, म दिइरहन्छु, म मुठी खोल्छु म। किनभने चाहिँ नि आफ्नो मण्डलीमा टुरा टुरी देख्दैन, आफ्नो मण्डलीमा गरिब देख्दैन, आफ्नो मण्डलीमा विधवा देख्दैन। आज उहाँ कहाँ छ अरे विधवा, कहाँ छ अरे टुरा, ल्याउ ल्याउ, आफ्नो मण्डली रितै पारेर सोसर पारेर अर्काको मण्डली होइन। परमेश्वरको वचनले भन्छ, हामीले भजन पनि गाउँछौँ, मेरो कचौरा भरेर पखिनेछ। किनभने चाहिँ आफ्नो मण्डली चाहिँ पहिले भरिनुपर्छ अनि मात्रै पखिँदछ अरूमा। हेर्नुहोस्, पहिले आफू बनिनुपर्छ, अनि छिमेकी बनिँदै, अनि देश बनिँदै, अनि अरू देशमा लाग्दछ। यति साँचो परमेश्वरको प्रेम हो भने हेर्नुहोस्, पहिले आफू बनिने, अनि आफ्नो छिमेकी बनाउने, आफ्नो मण्डली बनाउने, अनि आफ्नो देशलाई बनाउने, अनि मात्रै अरू देशमा जाँदछ। लूका 6:38 हामी सबै पढ्नेछौँ। ल,
देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
देऊ भनेको छ, देऊ तिमीहरूलाई दिनेछ, देऊ। अब देऊ देऊ तिमीहरूलाई दिनेछ भन्दाखेरि अब म चाहिँ दिएपछि मलाई प्रशस्त दिनेछ भनेर चाहिँ अब मेरो पोल्टोमा चाहिँ कति हो कति हो दिनेछ अब चाहिँ भनेर पोल्टो थाप्ने होइन उहाँ मेरो। आज तपाईँ हामीलाई यस्तो सुन्दर जीवन दिनुभयो, त्यसै कारणले परमेश्वरलाई हामी दिनुपर्छ।
हामीलाई बल दिनुभयो, शक्ति दिनुभयो, ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, आज हामीलाई स्वास्थ्य राम्रो दिनुभयो, लङ्गोरो बनाउनु भएन, सापे बनाउनु भएन, लडिराख्ने बनाउनु भयो, के धन सम्पत्ति कमाउँथ्यो र? कमाउँथेन नि। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले आज स्वास्थ्य राम्रो बनाइदिनु भयो परमेश्वरले, अनि पो हामीले कमाउनु सक्यौँ। अनि हामी परमेश्वरलाई कमाएकोबाट दशम दिनुपर्छ, कमाएकोबाट भेटी दिनुपर्छ, साप्ताहिक भेट दिनुपर्छ भनेर चाहिँ आज हामी दिने हौँ नि। देऊ भनेको छ नि, देऊ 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 कसलाई दिने भन्दा परमेश्वरको राज्यमा दिने। कसलाई दिने भन्दाखेरि नि लगेर पास्टरलाई ल ल पास्टर बाबु भनेर 10 रुपियाँ पैसा दिने होइन, परमेश्वरको राज्यमा हामी दिने। हामी परमेश्वरको राज्यमा जे जे दिनु मन लाग्छ दिने। अब यो डिसेम्बर भोलि तपाईँहरूले दिनुलाई, आज मण्डलीहरूलाई दिनुलाई यति मन परेछ, तैँले दिनु दे भनेर यो कुरा देखा, बाटो देखा, उनीहरूले कहाँ दिउ कहाँ दिउ भइराखेको छ। अब गएर तैँले बता भनेर चाहिँ मलाई आज बताउनलाई पठाएको। हेर्नुहोस् है, आज चाहिँ मलाई बताउनलाई यो खडा गरेको परमेश्वरले। आज चाहिँ मलाई परमेश्वरले भन्यो, आज मण्डलीहरू चाहिँ कहाँ दिउँ भनेर चाहिँ भ्रममा छ, तैँले बता। देऊ भनेको छ अनि कहाँ दिउँ भनेर बसिराखेको छ। देऊ भनेको छ परमेश्वरको वचनले, अब कहाँ दिउँ भनेर चाहिँ भ्रममा परिराखेको छ। तैँले भन्, दे परमेश्वरको राज्यमा छर दे भन् भनेर चाहिँ भनेको छ। भनेर चाहिँ आज मलाई कर्कम लागेको छ यहाँ। त्यसै कारण यहाँ भन्दछ कि परमेश्वरको राज्यमा दिनुपर्दछ, परमेश्वरलाई हेरेर दिनुपर्छ। परमेश्वरलाई हेरेर हेर्नुहोस् है, परमेश्वरलाई हेरेर हामीले दिने हो। सबै कुरो हामीले जति पनि दिन्छ परमेश्वरलाई माया गरेर दिने हो। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र हामीलाई माया गरेर चाहिँ एकलौटी पुत्र चाहिँ यो संसारमा नपठाएको भए तपाईँ र हामी मृत्युबाट छुटकारा हुने थिएनौँ, हामी पापबाट छुटकारा हुने थिएनौँ, अधर्मबाट छुटकारा हुने थिएनौँ, हामी बरालेको भेडा जस्तो भएको थियौँ। तर हामी बाटोमा आएको छौँ, किनभने यीशु आफैको इच्छाले यीशु संसारमा आएको होइन, तर परमेश्वरले चाहिँ उहाँको पुत्रलाई परमेश्वरले दया गरेर यो संसारमा पठाउनु भएको। हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई तपाईँ र हामीले दिनुपर्दछ। फिर्ता माग्ने हिसाबले होइन, भोलि गएर पास्टरलाई याङ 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 गर्ने हिसाबले होइन। पास्टर बाबु मैले अस्ति यति किनेर दिएको थिएँ, उति दिएको थिएँ, चर्चमा मैले ल्याएको त्यो डमसेट भन्दै, ऊ ल्याएको मैले भन्दै, त्यो ल्याएको भन्दै त्यो माइक्रोफोनमा चाहिकन भाषण लाउँदै हिँड्नु होइन, तर गुप्तमा गुप्तमा परमेश्वरको वचनले भन्छ झ्याल ढोका थुन अनि प्रार्थना गर भनेको छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ नि, तिमीहरूले दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। भन्नुको अर्थ के हो भन्दाखेरि तिमीहरू चाहिँ भाषण लाउँदै नहिँड, नसुन्ने मान्छेलाई सुनाउँदै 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 नहिँड भनेको। त्यो चाहिँ के भनेको दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको अर्थ चाहिँ तिमीहरूले त्यो माइक्रोफोन नबोकिकन नै भाषण लाउँदै संसार नपिटा भनेको। त्यो चाहिँ तिमीहरूको गुप्त बसेको पिताले मात्रै थाहा पाओस् भनेको अर्थ चाहिँ यो हो। तिमीहरूले झ्याल ढोका थुना भनेको चाहिँ भाषण नलाऊ भनेको, भाषण नलाऊ। बिकामे कुरा नि एउटा 5 रुपियाँको केही सामान ल्याएर चर्चमा दिन्छ, हजार लाखौँ भाषण नलाऊ भनेको त्यो चाहिँ। हेर्नुहोस्, अनि दिन्छ 10 रुपियाँ, तर 1000 रुपियाँ आउँछ कि भनेर। एकजना व्यक्तिले बाइबल स्कुलमा 1000 रुपियाँ लिएर आएको रहेछ, अनि खाममा लाएर है, अनि त्यो चाहिँ के भनेर दिएको थिएछ त भन्दाखेरि नि, मलाई आत्माले बताएको यो मान्छेले तँलाई 1000 रुपियाँ यो बाइबल स्कुलमा रोपेको छ, यसले बाहेक मागेको छ भनेर भन्यो। त्यो मान्छे चाहिँ को नाम पनि थर पनि बताउँदिनँ। अनि त्यो मान्छेको नाम थर मलाई थाहा थियो। अनि त्यहाँदेखि त्यो मान्छेले चाहिँ 1000 रुपियाँ पैसा लिएर आएको रहेछ बाइबल स्कुलमा, उसले रोपेको, उसले जे भए पनि रोपे, 1000 रुपियाँ रोपेको बाइबल स्कुलमा। हाम्रो बाइबल स्कुल 4 ब्याच थियो होला त्यतिखेर। अनि त्यहाँदेखि उसले बाहेक मागेको छ, प्रभु मैले 1000 रुपियाँ तपाईँको राज्यमा रोपेको छु, तर मलाई बाहेकको खाँचो छ भन्यो होला नि त उसले पनि। अनि त मलाई प्रभुले देखाएको थियो, यो मान्छेले चाहिँ बाहेक मागेको छ भनेर भन्नुभयो। अनि मैले प्रार्थना गर्दै प्रार्थना गर्दै, हेर्नुहोस्, हामीले थोरै रोपेर धेरै माग्दा गाह्रो कुरो हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो वचनले भन्छ, देऊ तिमीहरूलाई दिनेछ हल्लै हल्लै खाँदी खाँदी बेसरी राख्ने ठाउँ नहुनिकन भनेको छ। आज हामीले घर किनेको छौँ, त्यो घरमा राख्ने ठाउँ नगरिकन चाहिँ मलाई आउँछ होला भनेर एउटा गिटार किनेर ल्याएर मैले चस्मा फस्सै दिँदाखेरि चाहिँ मलाई अब यो घरमा चाहिँ मेरो राख्ने ठाउँ नहुने गरी आउँछ होला भनेर चाहिँ नसोच्नु हुन्छ। हेर्नुहोस्, तपाईँहरूले तपाईँको विश्वास तपाईँको त्यसो भन्दै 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 मैले बाइक किनेर एउटा गिटार लगेर मैले चस्मा दिइहालेको थिएँ। वचनले भनेको छ देऊ भन्यो, देऊ त मलाई दिएछ हल्लै हल्लै भन्यो, अन्त मैले दिएको खोइ आयो हौ खोइ आयो भन्दै भन्दै भइगयो भन्दै यो माइक्रोफोन बिना भाषण लाउँदै हिँड्यो भने तपाईँहरू आउँदैन। तर परमेश्वरले, गुप्तको परमेश्वरले देख्नुपर्छ। हालेलुया। गुप्तको परमेश्वरले तपाईँको प्रार्थना सुन्नुपर्छ अनि परमेश्वरले तपाईँको प्रार्थनाको उद्धार दिँदछ। कतिको किन उन्नति आउँदैन, प्रगति आउँदैन दिएर पनि तपाईँको माइक्रोफोनमा भाषण फिटेको कारणले गर्दाखेरि। अनि हामीहरू फेरि पनि मत्ती 10:42 पदमा जानेछौँ।
यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
यहाँनिर यसरी भन्दछ, जसले मेरो दासलाई चेला मानेर परमेश्वरको चेला हो यो पनि भनेर एक कचौरा चिसो पानी दिँदा पनि उसको इनाम कदापि गुम्ने छैन भनेछ। इनाम चाहिँ कदापि पनि गुम्ने छैन अरे। हेर्नुहोस् है, अब इनाम कदापि गुम्ने छैन। एक कचौरा चिसो पानीको इनाम त कदापि गुम्ने छैन। तपाईँ हामीले आज 500को, 1000को, 200को, 300को सामानहरू किनेर चर्चमा दिन्छौँ भने तपाईँको इनाम कति ठुलो होला, कति ठुलो होला, कति ठुलो होला इनाम चाहिँ कति ठुलो होला चर्चमा दिँदाखेरि। हेर्नुहोस्, जसले यी सानाहरूमध्ये एकलाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउनलाई देला, साँच्चै म तिनीहरूलाई भन्छु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन अरे। हेर्नुहोस्, एक कचौरा चिसो पानीको इनाम त कदापि गुम्ने छैन अरे। एक कचौरा कति हुन्छ, कचौरा यत्रो कचौरा चिसो पानीको इनाम त कदापि गुम्ने छैन भनेर भनेको छ। तपाईँ हामीले मण्डलीमा छरेको रोपेको इनाम कति ठुलो होला, कति ठुलो होला भन्नुहोस्, कति ठुलो होला त्यो इनाम हो तपाईँलाई कति ठुलो होला परमेश्वरले राखिदिएको। परमेश्वरले तपाईँ हामीलाई इनाम चाहिँ प्रशस्त ठुलो ठुलो इनामहरू राखिदिँदछ। हालेलुया। इनाम, चिसो पानीको इनाम त नगुमाउने परमेश्वर हाम्रो, कति दयालु परमेश्वर, कति दयालु परमेश्वर हाम्रो। अनि इनाम झन् कति ठुलो, तपाईँहरूले चर्चमा रोपेको छरेको इनाम कति ठुलो। त्यसै कारण परमेश्वरको वचनले भन्छ, चुने थैलीमा नहाल, तिमीहरू नाङ्गो, तिमीहरू लुगा लाएर कमाएर ल्याएर नि तिमीहरू कहिले पनि प्रशस्त हुन सक्दैन। धेरै कमाए पनि तिमीहरू थोरै कटनी गर्छौ। भन्नुको अर्थ नरोपेर, सही ठाउँमा नरोपेर थोरै कटनी भएको, सही ठाउँमा नरोपेर थोरै कटनी भएको। मैले एउटा मजाको वचन पाएको छु यहाँनिर। अनि यहाँनिर हामीले हेर्नेछौँ फेरि पनि मर्कुसको पुस्तकमा हामी जानेछौँ 6को हामीहरू कहाँ हेर्छौँ भने 41 र 42लाई हामी हेर्नेछौँ।
उहाँले ती 5 रोटी र दुईवटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखिदिउन् भनेर चेलाहरूलाई दिनुभयो र ती दुई माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो अनि सबैले खाएर तृप्त भए।
आज कतिले खाए अरे? 5000ले खाए अरे। त के भएर 5000ले खाए त? दुईवटा माछा अनि 5वटा रोटी के भएर 5000ले खायो? किन 5000ले खायो त? यहाँ प्रश्न आयो यहाँनिर चाहिँ। हेर्नुहोस् है त, यहाँनिर भनेको छ, उहाँले तिनी पाँच रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी र आशीर्वाद लिनुभयो। हेर्नुहोस्, स्वर्गतिर हेरेर चाहिँ के भयो?
आज के भयो? आशीर्वाद चाहिँ लिनुभयो भनेको छ। रोटी हातमा लिएर पितासँग आशीर्वाद लिनुभयो। हेर्नुहोस्, आशीर्वाद लिनुभयो। दुई माछा र 5 रोटी लिनुभयो अनि पितालाई के भयो? आशीर्वाद लिनुभयो भनेको छ। आशीर्वाद लिनुभयो, पितादेखि आशीर्वाद लिनुभयो। हेर्नुहोस् है त, आशीर्वाद लिनुभयो, मजाको कुरा, आशीर्वाद लिनुभयो। आशीर्वाद लिएपछि के भयो भन्दाखेरि नि 5000, यहाँ भनेको छ, तल भनेको छ, 5000 चाहिँ के भयो? पुरुषहरूले खाए भनेको छ। पुरुषहरूले खाए, 5000 पुरुषहरूले खाए र कति उब्रियो फेरि? कति उब्रियो? 12 डालो फेरि पनि जम्मा गरे भनेको छ। आज 12 5 दुई माछा र 5वटा रोटी चाहिँ परमेश्वरले हातमा, येशूले हातमा लिएर पितामा के भयो? शिर उठाएर आशीर्वाद लिए भनेको छ, लिए। त्यसै कारण तपाईँहरू पनि छरेर आशीर्वाद लिनुहोस्, परमेश्वरबाट छरेर आशीर्वाद लिनुहोस्, रोपेर आशीर्वाद लिनुहोस् मण्डलीमा। हेर्नुहोस्, रोपेर छरेर आशीर्वाद लिनुहोस्। हेर्नुहोस्, अनि 5000ले खाएर पनि यहाँ के भयो? पुरुषहरू अनगन्ती, बालबच्चा, नानीहरू, स्त्रीहरूको गन्ती त्यतिखेर थिएन। हेर्नुहोस्, यहुदी जातिमा स्त्रीलाई गन्ती पनि गर्दैन थियो। अनि त्यहाँदेखि पुरुषहरूको मात्रै गन्ती गर्दाखेरि 5000 थिए अरे त्यहाँनिर। 5000ले खायो भनेको छ। आशीर्वाद लिएपछि चाहिँ के हुन्छ? तपाईँ र हामीले रोपेपछि चाहिँ आशीर्वाद लिनु सक्छौँ। रोपेपछि आशीर्वाद लिनु सक्छौँ। आशीर्वाद लिनुभयो, लिएपछि के भयो? 5000ले खाएर पनि उब्रियो रहेछ। हामीले आशीर्वाद लिएपछि, हामीले पहिले रोप्यौँ, रोपेपछि आशीर्वाद लियौँ, लिएपछि चाहिँ प्रशस्त खाएर पनि उफ्रिनुतिर लाग्दछ। हालेलुया, हालेलुया। अनि हामी हिब्रूको पुस्तकमा जानेछौँ। हिब्रू 12को हामी 2 पदलाई हेर्नेछौँ।
हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
सुरुवात गर्नुहुने अनि पुरा पनि गर्नुहुने परमेश्वरलाई हेरौँ भनेको छ। सुरुवात पनि गर्नुभयो अनि पुरा पनि गर्नुभयो। हेर्नुहोस्, सुरुवात गरेर लथालिङ्ग छोड्नु भएन। हेर्नुहोस्, सुरुवात गरेर लथालिङ्ग छोड्नु भएन, तर पुरा गर्ने परमेश्वरलाई हेरौँ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि सुरुवात गर्ने अनि सुरुवात गरेर लथालिङ्ग नछोडिकन पुरा गर्ने परमेश्वरलाई हामी हेरेर चाहिँ हामी छर्नु पर्दछ, छर्नु पर्दछ। छर्नुको लागि हामीले चाहिँ आज छर्नुको लागि हामी सिकेको छौँ। तपाईँले छर्ने समय यो हो, दिने समय यो हो, अनि धार्मिकताको फलहरू बढाउने समय यो हो। हेर्नुहोस्, धार्मिकताको फलहरू बढाउने समय यो हो। हामी कति चाहिँ किन गरिबी भएर बस्यौँ? कति हामी गरिबीमा बसेको छौँ। 12 वर्ष एकजना पास्टरले भन्नुहुन्थ्यो, 70 वर्ष त गरिब भएर बस्यो अरे, गरिब भएर बस्यो। किन भन्दाखेरि चाहिँ येशू त गाईको गोठमा जन्मेको अरे, अनि किन हामी धनी हुनु भनेर। येशू त गाईको गोठमै जन्म्यो अरे, महलमा जन्मिनु पर्थ्यो अरे येशू। हामी धनी हुनु भए त हामी धनी हुनु यदि हो भने महलमा जन्मिने थियो नि, किन गाईको गोठमा जन्मे त भनेर चाहिँ ऊ चाहिँ गरिबै भएर बस्यो अरे 70 वर्ष नबुझेको कारणले। अनि 70 वर्ष पछाडि चाहिँ उसले बुझ्यो अरे, उसले के अरे दिमाग खुलियो अरे त्यतिखेर चाहिँ, ओ हामी त येशूले हामीलाई अलरेडी धनी बनाइसकेको रहेछ। येशू जुन दिन संसारमा आउनुभयो, आज त्यो संसारमा आएर जुन दिन चाहिँ हाम्रो सबै पापलाई आज उठाइलानुभयो, त्यो दिनै हामी धनी भएको रहेछौँ। आज म त के पो भएर यो 70 वर्ष बसेको छु, अनि मात्रै दिमाग खुलियो अरे उहाँको। हेर्नुहोस्, किनभने चाहिँ हाम्रो दिमागहरू खुलाउने खुल्ने वचनद्वारै भनेको छ नि, हामी परमेश्वरको वचनबाट सिक्छौँ भनेर। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुलिने छौ। हेर्नु त के भनेको छ भने ठुलो उदारता, तिमीहरूको उदारचित्तले गर्दाखेरि, तिमीहरू उदारचित्तले दिएको कारणले गर्दाखेरि, लोभ गर्दै होइन, तिमीहरूको लोभ सरी होइन, उदारचित्तले दिएको कारणले गर्दा तिमीहरू धनी तुलिने छौ अरे परमेश्वरको वचनले। लोभ गरेर होइन, गनगन गर्दै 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 दिएको चाहिँ तपाईँले उदार चित्तले दिएको होइन, उदार चित्तले। हिजो अस्ति मात्रै मैले सम्झिरहेको थियो, मैले जतिजनालाई बाइबल ट्रेनिङमा आउँदाखेरि टिचरहरूलाई प्रार्थना गरेर दिन्थेँ। हेर्नुहोस् है, प्रार्थना गरेर दिने गर्थेँ। लिफामा पैसा लाएर प्रार्थना गरेर, प्रभु उहाँहरूको ढोकाहरू खोलिएको होस्, उहाँहरूको जीवनमा प्रगति आएको होस्, हरेक मैले प्रार्थना गरेर दिने गरेकोले त्यो आशीर्वाद बोलेको कारणले गर्दाखेरि तिनीहरूको ढोकाहरू खुलिएर हरेक ठुलो ठुलो काम गर्ने भयो। अनि म त्यो कुराहरू मैले सम्झेँ, मलाई सम्झाउनु भयो प्रभुले, तैँले मानिसलाई आशीर्वाद दिन्थे, तैँले मान्छेलाई कहिले पनि नराम्रो सोचिनस्, तैँले आशीर्वाद दिइरहन्थ्यौ। त्यो कारणले गर्दा तिनीहरूको जीवनमा उन्नति प्रगति आयो। हेर्नुहोस्, उदार चित्तले मान्छेलाई दिँदाखेरि लोभ गर्दै होइन, यति पैसा दियो त्यो मान्छेलाई, मेरो पैसा यति गयो भनेर लोभ गर्दै गर्नु गर्दै दिँदै होइन। उदार चित्तले दियो भने तिमीहरूको के गर्नेछ अरे? धार्मिकताको तिमीहरूले हरेक कुरामा तिमीहरू धनी तुल्याउने छौ अरे। हरेक कुरामा तिमीहरू धनी तुल्याउने छौ, हरेक कुरामा तिमीहरू धनी तुल्याउने छौ, हरेक कुरामा तिमीहरू धनी तुल्याउने छौ। किन? उदार चित्तले दिएको कारणले गर्दाखेरि, लोभ नगरेको कारणले, गनगन नगरेको कारणले, कचकच नगरेको कारणले गर्दाखेरि, उदार चित्तले, ठुलो चित्तले म दिन्छु भनेर हर्षित भएर रमाएर नाच्दै दिएको कारणले गर्दाखेरि, हाँस्दै दिएको कारणले गर्दाखेरि चाहिँ आज धनी हरेक कुरामा, हरेक कुरामा, एउटा कुरामा होइन, हरेक कुरामा, हामीलाई चाहिने सबै कुरामा धनी तुल्याउने छौँ।